नेकपा एमाले विभाजनपछि माधव कुमार नेपालको हात समाएर निर्वाचन आयोग पुगेकी नेत्री रामकुमारी झाँक्री अहिले उनै अध्यक्ष नेपालमाथि कडा प्रहार गर्दै दलको भविष्य बचाउन पुनर्गठन अपरिहार्य भएको घोषणा गरिरहेकी छन्। झाँक्रीको आक्रोश, आलोचना र विद्रोही चेतावनीले एकीकृत समाजवादी पार्टीमा संगठनात्मक संकट गहिरिएको छ। झाँक्रीले पार्टीलाई अब मरेको सिनो काँधमा हालेर हिँड्न नसकिने चेतावनी दिइन्। उनले पार्टीभित्र संकट अध्यक्ष माधव कुमार नेपालकै कारण उत्पन्न भएको आरोप लगाइन्।
त्यसकारण अब पार्टी बनाउने नि यहीँबाट बन्ने हो नि त। यस्तै सङ्कटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठुलो सङ्कट छ, तपाईँहरू सबै मान्छेलाई थाहा छ। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको संलग्नता पुष्टि गर्दै भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरेपछि झाँक्रीको बोली अझ चर्को बनेको देखिन्छ। विशेष अदालतले उनलाई 35 लाख रुपैयाँ धरौटीमा रिहा गरेपछि राजनीतिक नेतृत्वको नैतिकता, वैधानिकता र जवाबदेहितामाथि गम्भीर बहस सुरु भएको छ। अदालतले नेपालमाथि हदबन्दी भन्दा धेरै जग्गा खरिद गर्न दिने निर्णयलाई गैर कानुनी ठहर गर्दै आगामी साउन 13 गते अदालतमा उपस्थित हुन आदेश दिएको छ। तत्कालीन ओली नेतृत्वको एकाधिकार विरोधी स्वरका रूपमा उनी लोकतान्त्रिक समाजवादी विचारको प्रतीक मानिएकी थिइन्। तर अहिले उनी आफैले साथ दिएको नेतृत्वलाई भ्रष्टाचारको सड्डायुक्त संरचनाको रूपमा चित्रण गर्दै सार्वजनिक रूपमा आलोचना गरिरहेकी छन्। झाँक्रीले केन्द्रीय कमिटिको वैधता र लोकतान्त्रिक चरित्रमाथि पनि प्रश्न उठाएकी छन्। उनले मतदाता नामावली सारेर ल्याइएका र टीका लगाएर बनाइएका नेताहरूको समितिबाट पार्टी बन्न नसक्ने दावी गरिन्। एक समय नेपालकै कट्टर समर्थकको रूपमा परिचित झाँक्री र नेपाल बीच हाल गम्भीर सम्बन्ध विच्छेद देखिएको छ। झाँक्रीको अभिव्यक्तिले केवल व्यक्तिगत असन्तुष्टि होइन, संरचनागत असफलता र नेतृत्व सङ्कटको विस्फोट भएको देखाउँछ। पार्टी सचिवालय झाँक्रीको अभिव्यक्तिप्रति चुपचाप छैन। अनुशासनहीनता, सार्वजनिक विद्रोह र नेतृत्व अवहेलनाको आधारमा झाँक्रीमाथि अनुशासनको कारबाहीको डण्डा चलाउने तयारी भइरहेको छ। यदि यसपटक पनि संस्थापन पक्ष झाँक्रीलाई निष्कासनतर्फ लैजान तयार भयो भने समाजवादी पार्टी अन्तर्द्वन्द्वको निर्णायक चरणमा प्रवेश गर्नेछ। यदि अध्यक्ष नेपालले आफू विरुद्ध उठेका नैतिक र वैधानिक प्रश्नहरूको जवाब राजनीतिक ढङ्गले दिन सकेन भने पार्टीभित्रको यो विद्रोह संरचना भत्काउने विस्फोट बन्न सक्छ। झाँक्री निष्कासनमा जाला वा नयाँ शक्ति निर्माणमा अग्रसर, त्यो भविष्यको कुरा हो। तर अहिले उनले दिएको चेतावनीलाई पार्टीले अनसुना गरे आगामी दुर्घटनाको निम्तो हुन सक्छ।